र हजुरहरूको योभन्दा लास्ट भिडियोमा जिज्ञासा थियो नि कुन गाडी लिने कुन गाडी लिने भनेर। अब यो बिस्टलाई चाहिँ छोडेर यो गाडी लिनलाई कन्फर्म भइसकेको छ। नम्बर प्लेट पनि आइसकेको छैन यसको चाहिँ, बिना नम्बर प्लेटको नयाँ गाडी स्कोर्पियो एन। कस्तो होला स्कोर्पियो एन? र यो हामी टक्क लाएर चाहिँ हाम्रो आजको यात्रा धेरै टाढाको लङ टुर हुनेवाला चाहिँ बुढापाटीले लिएर हिँडेको छ। बुढापाटीहरू खै त नि हेलो हाई हेलो प्रणाम केही गर्नु पर्दैन। हो र? हो त, हेरेको थियो। Good good good. ल यस्तो चाहिँ रहन्छ है मेरो छोटा सब्सक्राइबर, सबै सब्सक्राइबर मेरो सब सब्सक्राइबरहरू बोकेर आज सब्सक्राइबर पार्टी दिन जाँदैछु म यहाँ। अब भन्न नमिल्ने होइन, हाम्रो अब यहाँ मन्दिरको कार्यक्रममा सहभागी हुनको लागि गइँदैछ। र स्कोर्पियो एन एउटा नयाँ न्यू अनटेस्ट स्कोर्पियो एन पनि सँगै जाँदैछ। अब अलिक पछाडि पर्नु भनेपछि तेल हाल्नुलाई रोकिया हो कि जस्तो लाग्यो मलाई। तेल त हाम्रो पनि हाल्नुपर्ने छ, तर यो एम्बुलेन्स लाइट बलै छ, त्यसलाई फिक्स गरिहाल्नु पर्ने। तेल चाहिँ नि भनौँ न रिजर्भमा आइसकेको थियो, त्यसलाई टक्क लगाएर चाहिँ फुल ट्याङ्क हानौँ। र यसको हजुर डिजेलै हो, डिजेलै हो यसको, त्यही त सबैले त्यही भन्छन्। हुन्छ यो बसहरूको लागि होला नि त। फेरि मुख यसको मुख सानो छ, नोजल चाहिँ ठुलो छ कि पाइप नोजल ठुलो भएपछि अनि यो अब पुरानो त्यो बेलाको भयो नि त, त्यो हुनाले गर्दाखेरि डिजेलै त होला नि भनेर कन्फर्म गर्न खोज्नुहुन्छ। स्कोर्पियन अब बुढापाटीहरू सबै मेरो गाडीमा राखेको छ, अनि अरू बुढापाटीहरू चाहिँ सबै स्कोर्पियनमा हाल्दै क्या, नयाँ गाडी टेस्ट गर्नु पऱ्यो अरे भनेर। त्यो हुनाले गर्दाखेरि स्कोर्पियनले बच्चाहरूलाई के के किनिदिएखा भन्दै थिएँ, तिमीलाई यहाँ हेर्नलाई रोक्नुपर्नेछ। यो नोजल ठुलो भएपछि चाहिँ गाह्रो हुँदो रहेछ कि भित्र छिर्दैन अनि बाहिरबाट हो त्यो निस्किन खोज्दो रहेछ। अब यो हाइवेको पम्प भएको हुनाले अब अगाडिपट्टि चाहिँ ठुलो ठुलो ट्रक बसहरूको लागि भनेर राखिएको हुन्छ। गाह्रो भयो धेरै है कि उतापट्टि गरेर हो। भनिहाल्यो नि यो पम्प अलिकति खै के हो के लाग्यो, स्क्यामै जस्तो लाग्यो मलाई। किनभने एक त नोजल ठुलो भएर लगभग आधी लिटर जति त डिजेलै पुग्थ्यो होइन, डिजेलै पुग्थ्यो। अब आँखाकै अगाडि जिरोबाट हेरेर हालेको छ हाल्न चाहिँ, तर डिजेल माथिसम्म देखिया पनि छैन। अब यो 90 लिटरको ट्याङ्की हो, रिजर्भमा आएर लगभग 10-12 लिटर हुन्थ्यो। अरू बेलामा 70 लिटर तेल हाल्दाखेरि फुल ट्याङ्क देखाउँथ्यो, माथिसम्मै भरिएको देखाउँथ्यो। अहिले अब 82 लिटर तेल गयो, 82 लिटर तेल गएर पनि न रेसियोमा देखाउँछ नि त। अब यो मिटर भनेको त चल्दै गएपछि बिस्तारै बढ्न पनि सक्छ होइन, बिस्तारै बढ्दै पनि थियो अघि, तर हाफमा सुरुमा यस्तो गर्ने बित्तिकै हाफमा देखाइरहेको थियो क्या। अब यो के गर्ने के गर्ने जस्तो भएपछि अब यसले आफ्नो आँखाको अगाडि हाल्यो हाल्न चाहिँ होइन, तेल हालेर, तर नोजल ठुलो भएर के नि के गर्ने, ठिकै छ। अब के 82 लिटर तेल भनेको त not a joke नि त होइन। फुल देखाउनु पर्ने, फुल देखाउनेसँग पनि अझ त्यो भएन, त्योभन्दा नि अझ ट्याङ्कीमा देखिनु पर्ने, त्यो देखिएन कि। यो जहाँ पाए त्यो तेल त्यही भएर तेल जहिले पनि एकै ठाउँमा हाल्नुपर्ने हो गाडीको हेल्थको लागि चाहिँ होइन। अब हामी हाइवेमा हिँडिरहन्छौँ, जहाँ मनलाई त्यहीँ हालिदिन्छौँ, त्यसले गर्दा अलिकति इस्यु हुन्छ क्या। Let's see अब यो मेन कुरो भनेको एरो माथि पुग्छ कि पुग्दैन भनेको, त्यो एरो माथि अहिले चलाउँदै गएपछि पुग्छ कि पुग्दैन, अपडेट दिइहाल्छु पक्कै पनि। हाम्रो जान चाहिँ हतार भइसक्यो यहाँ पुरा पार्टीहरू यहाँ हल्ला गर्दैछन् धेरै। ए तेलको रेसियो चाहिँ यति देखाएको छ होइन, तर 82 लिटर तेल गएको छ। 82 लिटर तेल गएर पनि 82 लिटर तेल गएको छ, 12,000को तेल हालिएको छ होइन। तेल माथि एक त माथि पनि माथिसम्म देखाएन, अर्को भनेको ट्याङ्की पनि तलसम्म त्यो भएन क्या। एकचोटि हेर्नु पऱ्यो यार, यो तरिका एकदम ठगमाएर भइहाल्यो नि, यो त स्टार्ट गरेँ होइन। ट्याङ्की ल 12,000 भनेको 12,000को 82 लिटर तेल भनेको त कहाँ यतिमा देखाउँछ त यार, हाफ ट्याङ्की देखाइरहेको छ जम्मा। यो तरिकाले भएन, यो मिटरै कि त त्यो हो।
पछाडिको झ्याल खोल्छ।
हुँदैन, केही खुल्दैन।
ल नाच नाच, खै नाचेको, खै नाच खै।
लाएर यो मनहरी आइपुग्न लाग्यो भनौँ न, मनहरी नै हो यो खास त होइन, मनहरी पुल आउन बाँकी छ। र हजुरहरूको योभन्दा लास्ट भिडियोमा जिज्ञासा थियो नि कुन गाडी लिने कुन गाडी लिने भनेर। अब यो बिस्टलाई चाहिँ छोडेर यो गाडी लिनलाई कन्फर्म भइसकेको छ। नम्बर प्लेट पनि आइसकेको छैन यसको चाहिँ, बिना नम्बर प्लेटको नयाँ गाडी स्कोर्पियो एन। कस्तो होला स्कोर्पियो एन? गाडी टल्क्या के अरे टल्क्या है, नटल्क्या भए थम्बनेल बन्थ्यो होला, थम्बनेल त बन्छ नै पक्कै पनि होइन। र नयाँ स्कोर्पियो एन, अब स्कोर्पियो एनलाई हजुरहरूलाई म टक्क एउटा यसको फेरि ग्राउन्ड क्लियरेन्स नै छैन क्या, कस्तो यो ट्याक्सीमा चढ्यो भन्दा पनि कम छ हेर्नु नि, यत्तिकैमा छ क्या। अब यत्तिकैमा चढेर माथि चढ्न पाइयो। र यो स्कोर्पियो एन म्यानुअल 6 नम्बर गियरसम्म रहेको गाडी टक्क लाएर चाहिँ स्कोर्पियो एनमा पनि पुस स्टार्ट छैन यार, के हो यो? चाबी छ त यसमा त। Scorpio N wear seat belt र सिट बेल्ट नलगाइकन भएन भनिरहेको छ होइन। यसको के हो, क्लच थिच्ने पनि त्यहाँ रहेछ। अन्त नयाँ गाडी है, अलिकति स्टार्ट भइसक्यो, यो फेरि चलिरहेछ। ल अफ अफ खोइ अफ अफै हुँदैन त, भोल्युम डाउन अफ नभइसकेपछि 14.1 को एभरेज दिइरहेको रहेछ होइन अहिले हेटौँडाबाट यहाँ आउँदाखेरि। र ओडोमिटरमा जम्मा 1279 1280 किलोमिटर दौडिएको छ अहिलेसम्म टोटल यो जस्तो लाग्छ मलाई टोटली यसको चाहिँ नै त्यो हेर्दाखेरि। र 7 सिटर हो होइन, पछाडि यो छ यसरी जाने सुमो टाइपको होइन रहन्छ भने चलाएर रिभ्यू पनि लिनुपर्छ लिन चाहिँ होइन। आर्मरेस्ट रहेको छ र तेलको फ्युल आधा रहेछ। क्रुज यो स्कोर्पियो एन आइआरभिएम यहाँ छ, ओआरभिएम यहाँ छ होइन। यस्तो चाहिँ रहन्छ भने यहाँ यो रहेको छ र गियरबक्स म्यानुअल नै रहेको छ। रियरको क्यामेरा क्वालिटी हेरिदिउँ है त, यो यस्तो हो क्यारे, यस्तो गरिसकेपछि रियर लाग्यो। र क्यामेरा क्वालिटी मैले हालेको भन्दा पनि गए गुज्रेको रहेछ, क्यामेरा क्वालिटी खासै राम्रो रहेनछ होइन। यो चाहिँ उठाउने दिएको रहेछ क्या ब्याक गियरको लागि यो भयो होइन, नर्मल एक गियरको लागि यो भयो। अब किनभने एक गियर र रियर यही साइडमा छ नि त, त्यो हुनाले गर्दाखेरि एक गियर यो भयो भने रियर गियर लगाउनको लागि चाहिँ यो रहेछ सजिलो, यो त्यही भएर यो दिएको छ, सजिलो भयो। त्यस्तो चाहिँ यहाँ रहन्छ भने 2200 सिसीको गाडी हो यो। अरू अब सिस्टमहरू नर्मली छँदै नै छ। र इन्जिनको साउन्ड जस डिजेल भए तापनि स्टार्टमै छ अहिले गाडी होइन, त्यस्तो छैन भित्र, त्यस्तो क्याबिन साउन्ड त्यस्तो छैन। तर मेन कुरो मलाई चाहिँ ग्राउन्ड क्लियरेन्स नै चित्त बुझेन क्या यो गाडीको, ग्राउन्ड क्लियरेन्स नै चित्त बुझेन होइन। एभरेज स्पिड 23 किलोमिटर पर आवर रहेछ, दौडिया रहेछ। हेरौँ नि यो ग्राउन्ड क्लियरेन्स नै छैन क्या यसको। र टायरको साइज भनेको 245 65 R17 रहेछ, 17 इन्चको टायर लाग्ने रहेछ 45 65 होइन। तर बल्की चाहिँ देखिन्छ होइन। तर जुन मलाई यसमा चित्त नबुझेको भनेको चाहिँ जुन बल्की हिसाबको जुन गाडी छ नि त्यो अनुसारको इन्जिनको पावर चाहिँ भएन क्या, सिसी चाहिँ भएन क्या, त्यो चाहिँ रहन्न होइन। तर अब यसको पछाडिको सिट नर्मली त्यही भइहाल्यो, 4जना अट्ने 3जना नर्मली होइन। अब यो सिट फोल्ड गरेर पछाडि 7 सिटरको लागि यहाँबाट जाने भयो, पछाडिबाट त्यो सिटलाई फोल्ड गरेर डिक्की पनि बनाउन मिल्ने भयो होइन। त्यस्तो चाहिँ यहाँ हामीले पाउँछौँ भनेदेखि गाडी अल ओके छ ल, गाडी अल ओके छ। के गरौँ ल भनौँ, स्कोर्पियो एन मैले लिने लगभग लगभग कन्फर्म गरेँ है। यो बिसलाई चाहिँ नि लिने मान्छे मैले पाइसकेको छु भने दिएर अनि स्कोर्पियो एन लिने कुरोकानी पक्कापक्की भइरहेको छ। मेन कुरो भनेको प्राइसको कुरो मिलाएको छैन, प्राइसको कुरो मिलाउनुपर्छ। लक हालिदियो, प्राइसको कुरो मिलाउनु बाँकी छ। यसमा पनि भनौँ न यो स्कोर्पियनमा अब जस्तै अहिलेको त्यो अनुसारको फिचरहरू अझ धेरै त्यो छैन क्या, जस्तै अब यो लक गर्दाखेरि लुक ओआरबिएम चाहिँ नि अटोमेटिकली बन्द हुने होइन, धेरै सिस्टमहरूको भित्र पनि मैले अलिअलि सिस्टमहरू अलिक कमी पाएको छु महिन्द्रा स्कोर्पियो महिन्द्राको भएको हुनाले त्यस्तो बिल्ड हुन सकिसकेको छैन। माथि रुफ ऱ्याकको लागि चाहिँ यो पछि हालिएको होइन, यो कम्पनीबाट आएको जस्तो लाग्छ। 60 केजीसँग लाग्ने रहेछ। तर हेभीको हिसाबमा चाहिँ गाडी मलाई यो आफ्नो यो गाडी हेभी छ, यो चाहिँ अलिकति हेभी जस्तो लागेन क्या। तर टेस्ट ड्राइभ पनि गरेर म पक्कै पनि देखाउँछु। अहिले त हामी एउटा कार्यक्रममा जाँदैछौँ होइन, र गाडीको ओनरसँग गफ हुँदैछ। नयाँ यहाँ चाहिँ नि जनता छप्याछन्। अनि वाग्ले सर खै, वाग्ले सर अनुहार देखिएन। वाग्ले सरलाई स्कोर्पियन नयाँ मन पर्यो कि यो मन पर्यो त?
मलाई त यही मन पर्यो त, के हो कुरो।
चढ्नलाई कति आनन्द आयो, यो आनन्द आयो, त्यो आनन्द आयो।
त्यहाँ टाइट टाइट थियो, त्यो खाली छ,
होइन, गाडीको लग्जरीको हिसाबमा भने
लग्जरी यही छ।
लाग्यो कि मलाई मक्ख पार्न हो।
होइन, कम्फर्ट छ।
यहाँ छोरी आयो नि, छोरी आमामा
ए नक्कली बस।
म त उसै
आमामा डन।
अघि नाच्ने पनि उयो फेरि अगाडि आएर आमामा के लाग्छ र।
अँ।
यहाँ तर यहाँ आफ्नो आफ्नो प्रजातिको मान्छे भेट्यो भएर यसो खाजा दिने काम भइरहेछ है।
आउँदैन यिनीहरूलाई।
सबै ती जता पनि जति पनि छन् नि सबै आफ्नै प्रजातिका हुन् त्यति भन्न नमिल्ने।
अन्त अस्ति हजुरबा ओभर कहिले आयो?
म भर्खर अस्ति 2-3 दिन त भयो। नयाँ स्कोर्पियो लिने कि यो लिने भन्नेमा म कन्फ्युज छु होइन। अब एकचोटि रेस गर्नुपर्छ क्या यहाँ, थाहा हुन्छ। हुन त फेरि श्याम दाइले रेस गर्न सकिँदै सकिँदैन, नेक्सन त कुदाउने मान्छे।
के गर्ने दहीको भिडियो हाल्ने।
के छ खाना? ल तिम्रो बहिनीलाई नि सँगै राख नि त, सँगै बस्छ त्यहाँ अलि अगाडि जाऊ, साथीलाई सँगै राख न, साथी नै हो क्या अरे, के बहिनी भन्नु। पोपो भइसक्यो यहाँ, पोपो भइसक्यो ल। र यो स्कोर्पियन चाहिँ वागनार जस्तै देखिन्छ कि पछाडिबाट ठ्याक्कै। यसको बरु पुरानो स्कोर्पियो क्लासिकको नै पछाडि चाहिँ नि पछाडिको ब्याक राम्रो लाग्छ, यो चाहिँ ठ्याक्कै वागनार जस्तै डिजाइन छ क्या स्कोर्पियनको। बुढाले डराउँदैनन् कि भर्खर नयाँ गाडी के डराउँदै, हामीले जस्तो डराउनु पऱ्यो नि। सानो यसो ढलानमा त के होला कि भनेर ब्रेक हान्छ नि यार बुढा। अब स्कोर्पियनलाई छोरी झ्याल नचलाऊ है धेरै, 100मा ओभरटेक गरियो क्या।
भक्तजन, सम्पूर्ण वृक्षहरू छन् नि, कुनै न कुनै तरिकाले त्यसको औषधि बन्दछ, धेरै प्रकारको छ। हामीले हाम्रो खेतीबारीमा भएको गमलामा लगाएका त्यसै उम्रेका रुख।
थोती बुढी
यसले नाच चलान
काली मायालु के गरेको थियो? एकचोटि उडाइदिउँ त त्यो, एकचोटि हेरौँ कसरी उड्दो रहेछ। वाउ,
तिम्रोमा येल्लो आयो गुनु, तिम्रोमा येल्लो आयो।
लडेको पनि छैन होला।
येल्लो, मेरोमा पनि येल्लो आयो।
यो त बस्नै अप्ठ्यारो।
आमामामा आमामामा आमामा। दिनदिनै ममा आउनु पाइस के चाहियो जिन्दगानीमा? के गरेको थियो? गाजन त लप्प भएछ त नक्कलीको।
भोटलाई नाको टुप्पो।
चुच्चु चाहिँ नाकको पालभित्र अनि म अब चाहिँ मुखमा जाला नि।
You all Merry Christmas and happy and a happy New Year. We wish you a Merry Christmas.
बिहानको सूर्यनारायणको उपस्थिति यस्तो छ होइन, 8 बजिसकेको छ र जाडोले झपक्कै छोपिसकेको छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र यो जाडो समयमा घाममा बस्नुको आनन्द पनि छुट्टै छ होइन। र आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने, जुन म इन्ड गर्नेवाला छु। र सानो छोटो भ्रमण थियो चितवनमा एक मन्दिर स्थित होइन, मन्दिरको ठुलो पारायणमा उपस्थिति भइएको थियो र शनिबार गइएको थियो। अब हिजो होइन आज गरेर भिडियो हाल्न अब ट्राभल गरिएको छैन होइन, ट्राभल गर्नको लागि प्लान गर्दैछु, अलिकति ठुलै दमदार ट्राभल गरौँ भनेर। र त्यसै सिलसिलामा अब जुन भनौँ न गाडी अब स्कोर्पियो एन जुन हाम्रो दाइले नयाँ लिनुभएको थियो त्यसलाई हेरियो होइन, टेस्ट ड्राइभ। अब नयाँ गाडी मलाई पनि गर्न मन लागेन होइन, त्यसको भनौँ न अब एक किसिमले भन्नुपर्दाखेरि वातावरण मिलेन। अब मन्दिर गइएको थियो, टन्ने गइएको थियो, फर्किने बेलामा गरौँला भन्ने प्लान थियो। फर्किने बेलामा म अलिक चाँडै फर्केँ, उहाँहरू बस्नुभयो होइन रातिसम्म। र हेरियो खासै स्कोर्पियन अब भनिहालेँ एक त ग्राउन्ड क्लियरेन्स छैन होइन, अनि त्यसमाथिबाट पनि अब यो कहाँ अब यो डाङ्ग्राङ्गा डुङडुङ अब हुम्ला लिमी लाप्चा होइन, ढुङ्गामा हाल्ने पानी लागेको छ, स्कोर्पियन लिएर कामै छैन होइन, त्यो हजुरहरूलाई थाहा छँदैछ। र यसै यही बिचलाई होइन अलिअलि सानोतिनो हजुरहरूको लास्ट भिडियोमा धेरै मायाहरू मैले पाएको छु होइन। त्यो हुनाले गर्दाखेरि अब बाइक लिएर गाडी छोडेर बाइक लिने भन्ने प्लान होइन कि अब बाइकमा पनि यसो होइन चलाउन, यसो कन्टेन्ट नयाँ कन्टेन्ट पनि हुन्छ भन्नको लागि बाइकमा एडभेन्चर ट्रिप गरौँ भन्ने पनि प्लान गरिरहेको छु। त्यो पनि भोलिको दिनमा पक्कै पनि गरेछु भने भिडियो आइ नै हाल्छ, हजुरलाई अपडेट पाइ नै हाल्नुहुनेछ होइन। तर अहिलेको अवस्थामा चाहिँ स्कोर्पियो एन लिनलाई खासै मलाई भनौँ न चित्त बुझेन भनौँ न एकछिनले। एक त अब सिसी नै कम, 2200 सिसी होइन, त्यहाँमाथि पनि अब यो रकेट यो चाहिँ नि पजेरो जस्तो होइन चाहिँ त्यो हुन सक्दै सक्दैन कुनै पनि हालतमा होइन। यो थार यो महिन्द्रको प्रडक्टहरू हुनै सक्दैन, जापानिज जस्तो त्यो रेसियो पुग्नै सक्दैन। चाहे यो 21 वर्ष पुरानो र त्यो भर्खरको गाडी भए तापनि यसलाई बिट गर्न सक्दै सक्दैन होइन। पुरानो गाडी हो होइन, सानोतिनो समस्याहरू आइ नै रहन्छ र इलेक्ट्रिकली समस्याहरू आइ नै रहन्छ, मेकानिकली समस्याहरू पनि अब यस्तो हुन्छ कि अब हाइलक्स भनेको रगेड गाडी भयो होइन, अब यसमा त्यसमा च्यासीदेखि लिएर त्यहाँ अनुसारको बनाइएको छ। तर यो गाडी भनेको चाहिँ लग्जरी गाडी भएको हुनाले गर्दाखेरि चाहिँ यो अफरोडमा त्यही किसिमले मोडिफाई गर्न चाहिँ खोजिएको छ, तर पनि यो लग्जरीतर्फ धेरै ढल छ क्या। त्यो हुनाले गर्दाखेरि अलिअलि अब त्यो सस्पेन्सन पनि त्यही किसिमको भएको हुनाले गर्दाखेरि चाहिँ नि यसलाई त्यही अनुसारले माया प्रेम दिनुपर्छ र त्यही किसिमले यो बिसलाई छोडिँदैन पक्कै पनि होइन। यसै मैले यो बिस लिएको होइन होइन। त्यो हुनाले गर्दाखेरि सानो यसो हजुरहरूलाई पनि यसो इन्ट्रेस्ट जागोस् भनेर चाहिँ यसो बनाइदिन मन लागिरहन्छ होइन। तर यसलाई अब गर्नुपर्ने छ, यसलाई अब काठमाडौँ गएर यसलाई प्रपर एकचोटि सर्भिस पनि गर्नुपर्नेछ र त्यसपछि अरू बाँकी कुराहरूलाई पनि एकचोटि फुल मेन्टेन गरेर अनि त्यसपछि एउटा चाहिँ एकदम एडभेन्चर ट्रिप गर्नेवाला छु पक्कै पनि। र यो धेरै बोलेँ मैले है, यो भिडियोलाई म धेरै लामो बनाउन चाहन्न। यदि भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र नेक्स्ट ट्रिप होइन कहाँको गरौँ जस्तो लाग्छ हजुरहरूलाई पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला। एउटा चाहिँ यो विन्टरको समयमा होइन एकदम क्याम्पिङदेखि लिएर होइन एकदम आनन्दको के एडभेन्चर ट्रिप हिउँमा चाहिँ गाडी गुडाउनुदेखि लिएर त्यो गर्ने प्लान गर्दैछु। कुन ठाउँको गरौँ, कहाँको गरौँ, अलिकति लङ ट्रिप नै गरौँ कि भन्ने प्लान गर्दैछु। जस्तै हुम्ला लिमी लाप्चा गइएको जस्तो होइन, हजुरहरूले पक्कै पनि त्यो माया कमेन्ट बक्समा भनिदिनु होला, कहाँ गरौँ जस्तो लाग्छ, पक्कै पनि त्यो प्लान म गर्छु र हजुरहरूलाई त्यो ट्रिपको भिडियो लिएर पक्कै पनि उपस्थित हुन्छु भन्ने बाचा गर्दै यो भिडियोबाट आजको दिनमा चाहिँ बिदा हुन्छु म, है त। हस्।